नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत रास्वपाले रवि लामिछानेको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्दै चितवनमा जारी महाधिवेशनमा 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री बाहेकका पदाधिकारी सभापतिले मनोनित गर्ने पहिलो चरणको केन्द्रीय सदस्यको निर्वाचनमा 384 जनाले उम्मेदवारी दर्ता गराए। सर्वोच्च अदालतद्वारा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी। बिहिबार न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले पौडेललाई पक्राउ गर्नुको कारण सोध्दै मंगलबार विपक्षीलाई छलफलका लागि बोलायो। श्रीराम टोबाको प्रालीको 20% सेयर हिमालयन एसेस म्यानेजमेन्ट प्रालीले खरिद गरेको विषयमा भइरहेको अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरेको विशेष अदालत स्रोतको स्पष्टोक्ति। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूको प्रदर्शनपछि सरकारले छानबिन गर्न समिति गठन गर्यो। आन्दोलनरत विद्यार्थीहरूप्रति अपमानजनक टिप्पणी नगर्न पनि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको आग्रह। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनः मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको विद्यार्थीहरूको भनाई। रास्वपाले अघि सारेको प्रदेशसभा खारेजी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहितका प्रस्तावमा अन्य राजनीतिक दलहरूद्वारा तीव्र आलोचना। मुलुकमा लामो बलिदानीपछि सङ्घर्षपछि निर्वाचित संविधान सभाबाट अधिकतम सहमतिसहित गरिएको एकात्मक राज्यको सङ्घीय पुनर्संरचना बनेको अवस्थामा रास्वपा भत्काउन लागि परेको टिप्पणी। शासकीय स्वरूपका विषयमा रास्वपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भइरहेको रास्वपाकी कानुन मन्त्री एवं राजनेत्री सविता गौतमको प्रश्नोक्ति। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलामा लगातार गएको दुई शक्तिशाली भूकम्पमा परी कम्तीमा 32 जनाको मृत्यु, 700 भन्दा बढी घाइते। एक मिनटको अन्तरालमा भेनेजुएलाको राजधानी कराकसमा पहिलो 7.2 र दोस्रो 7.5 म्याग्निच्युडको भूकम्प जाँदा 1000 भन्दा बढीको मृत्यु भएको आशंका। भवनहरू पूर्ण रूपमा ध्वस्त। देशभर राष्ट्रिय आपतकालको घोषणा गरियो। ल्याटिन अमेरिकी देशहरूबाट मानवीय र आर्थिक सहयोग गर्ने उद्घोष। र खेल समाचारमा तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै नेपाललाई फिफाले निलम्बित गर्यो। यो सँगै नेपालले कुनै पनि अन्तर्राष्ट्रिय लिगहरूमा सहभागिता जनाउन नपाउने। भलिबल लिग भदौ पहिलो साता हुँदै 6 टोली घोषणा। फिफा विश्वकप अन्तर्गत चेक रिपब्लिकलाई हराएर मेक्सिको विजेता बन्दा दक्षिण कोरियालाई पराजित गर्दै दक्षिण अफ्रिका समूह ए को उपविजेता बन्यो। ब्राजिलले स्कटल्यान्ड र मोरक्कोले हाइटीलाई पराजित गर्दै नकआउट चरणमा प्रवेश। समूह डी अन्तर्गत शुक्रबार अस्ट्रेलिया र पाराग्वे तथा टर्कीले अमेरिकासँग अन्तिम खेल खेल्ने। समूह ईमा उपविजेता बन्न आइभरी कोस्ट, इक्वेडर र कुरासाओ होडमा। समूह एफ अन्तर्गत नेदरल्यान्ड्स र ट्युनिसिया तथा जापान र स्विडेन पनि भिड्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचनको तालिका सार्वजनिक। रातभर मतदान र त्यसपछि मत परिणाम सार्वजनिक गर्ने तयारी। 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्रीका लागि दोस्रो चरणको निर्वाचन हुने। शासकीय स्वरूपका विषयमा रास्वपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको कानून मन्त्री सोभिता गौतमको दावी। संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकतामा जोड। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चद्वारा सरकारको नाममा कारण देखाउ आदेश। पौडेललाई रिहा गर्ने आदेश दिन भने अस्वीकार। भेनेजुएलामा लगातार गएको दुई शक्तिशाली भूकम्पमा परी कम्तीमा दशौं हजारको मृत्यु भएको आशंका। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजद्वारा राष्ट्रिय आपतकालको घोषणा। राजधानी कराकसको भवनहरू पूर्ण रूपमा ध्वस्त, उद्धार कार्य जारी। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा अखिल नेपाल फुटबल संघ एन्फालाई अनिश्चित कालका लागि निलम्बन। तेस्रो पक्षको हस्तक्षेपलाई कारण देखाएर नेपाललाई कारबाही।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचन आजै हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगले आज राति नै निर्वाचन सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको हो। मध्यरातिसम्म निर्वाचन सम्पन्न गरेर त्यस लगत्तै मत परिणाम घोषणा गरिने तालिकामा उल्लेख छ। पार्टीको सभापतिमा रवि लामिछाने निर्विरोध भइसक्नु भएको छ। बाँकी 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्रीका लागि दोस्रो चरणको निर्वाचन हुने आयोगले जनाएको छ। एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्ने विधानमा व्यवस्था छ। रास्वपाको 151 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। 7 प्रदेश पदाधिकारी पदेन सदस्य रहनेछन्। तीमध्ये 51 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। रास्वपाको गत आइतबारदेखि सुरु भएको महाधिवेशनको बन्द सत्र उद्योग संघ चितवनको प्रदर्शनी केन्द्रमा चलिरहेको छ।
कानून मन्त्री एवं रास्वपाकी नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रास्वपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनु भएको छ। बिहिबार रास्वपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रास्वपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनु भएको हो। रास्वपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अघि सारेको थियो। गौतमले आफूहरूको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उल्लेख गर्नुभयो। त्यस्तै गौतमले 3 दिनका लागि निर्धारित पार्टीको महाधिवेशन लम्बिएकै कारण पदाधिकारीको निर्वाचनपछि बिहिबार नै सम्पन्न गर्ने तयारी रहेको बताउनुभयो।
पटक छलफल भइरहेको विषयवस्तु हो। अब यो संविधान संशोधनसँग पनि जोडिएको विषय भएको कारणले संविधान संशोधनको अब अहिले व्यापक रूपमा छलफलहरू पनि भइराखेको छ।
हामी त्यो प्रक्रियामै छौँ, बहसमै छौँ।
प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भइराखेकै विषयवस्तु हो। त्यस कारणले अब कहाँ पुगिन्छ, कहाँसम्म गएर सहमति हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ आगामी दिशाले त्यो तय गर्छ जस्तो मलाई लाग्छ। हाम्रो तयारी चाहिँ त्यो छ, किनभने साथीहरू अलिकति हाम्रो ढिलाइ भएको कारणले थोरै आत्तिनु भएको छ। हामी समय व्यवस्थापन चाहिँ सकेसम्म आजै नै गरौँ भन्ने हाम्रो तयारी बसेको छ।
प्रतिनिधिहरू के फर्किनु भएको हो र?
केही साथीहरू होइन, केही साथीहरू जसको अब असहज भयो, यहाँ अब निकै लामो समय बस्नको लागि असहज भयो भनौँ न, आफूले 3 दिन छुट्याएर आएको छ भने अब एक दिन दुई दिन थप गर्न पनि कसैको लागि गाह्रो
प्रतिनिधि फर्किनु भयो भने त फेरि मतदान नहोला।
तर मतदान गर्न असुचित रूपले सोध न।
हुनसक्छ। केही साथीहरू फर्किनु भएको छ भन्ने रिपोर्टिङ प्राप्त भएको छ। यद्यपि धेरै साथीहरू चाहिँ हाम्रो यो पार्टी बनाउनुपर्छ, हामीले नै बनाउने हो, हामी रोक्नुपर्छ है भन्ने पनि छ। अब यो पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई हामीले सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न सक्छौँ।
अब त मनमा भएको कुरा भनिदिनुहोस्।
अब पदाधिकारीमा किनभने पार्टीलाई यहाँसम्म डोराएर लिएर आएको कारणले गर्दाखेरि पक्कै पनि अब यसपछिको दोस्रो चरणको निर्वाचनमा पनि सहभागी हुन्छु, तर उम्मेदवारी दिएपछि मात्रै भन्छु। मैले त्यहाँ आधिकारिक घोषणा गरेपछि आधिकारिक हुने भएको कारणले त्यति समय तपाईँहरूले मलाई दिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मेरो अपेक्षा।
हस् हस्।
रास्वपाको पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न खोजेको उहाँको भनाइ छ। उहाँले दोस्रो चरणको निर्वाचनमा आफूले पनि उम्मेदवारी दिने भन्दै उम्मेदवारी दिएपछि मात्रै आफूले पदको जानकारी दिने बताउनुभयो। रास्वपाको केन्द्रीय सदस्यका उम्मेद्वार ज्वाला सङ्ग्रौलाले मतपत्रमा आफ्नो परिचित नाम हटाइएको भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबार रास्वपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सङ्ग्रौलाले सुरुदेखि नै आफ्नो परिचित नाम ज्वाला भए पनि मतपत्रमा टीका सङ्ग्रौला राखिएकाले मत दिनेहरू झुकिएको भन्दै आपत्ति जनाउनु भएको हो। मतपत्रमा ज्वाला नाम नदेख्दा प्रतिनिधिहरूले आफूहरूलाई भोट नहाली आएको उहाँको दावी छ। उहाँले नियतवश वा प्राविधिक त्रुटि हो भन्ने विषयमा अनुसन्धानको माग गर्दै निर्वाचन समितिमा निवेदन दिएको जानकारी दिनुभयो।
हुन्छ। अनि मेरो पार्टीको एप्लिकेसनदेखि केन्द्रीय सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधि हुँदै उम्मेदवार बन्दासम्म चाहिँ मेरो चाहिँ यो टीका सङ्ग्रौला ज्वाला नै छ होइन।
टिका टिकासँग
हामी यस्ता धेरै छौँ पार्टीभित्र, जो निकनेम भएकाहरू हामी धेरै छौँ। अनि सबैजनाको चाहिँ निकनेम राखिएको छ र मेरो मात्रै त्यो चाहिँ प्राविधिक त्यो चाहिँ हटाइएको छ।
ए ज्वाला चाहिँ हटाइएको छ, यो चाहिँ नियतवश हटाइयो भन्ने तपाईँको आरोप
अब यो नियतवश हटाइयो कि यो चाहिँ ह्युमन एरर हो कि यो चाहिँ प्राविधिक त्रुटि हो, यसको विषयमा चाहिँ अनुसन्धान गरिपाउँ भनेर अहिले मैले निर्वाचन आयोगमा एउटा सानो निवेदन दिएर आएकी छु। र यसबाट हुने जति पनि मलाई असर परेको छ, अब चिन्दा त मलाई ज्वाला भनेर चिन्नुहुन्छ होइन, नाम अब नागरिकतामा जसको जे पनि हुनसक्छ। हाम्रो पार्टीमा त्यस्ता धेरैजना साथीहरू हुनुहुन्छ, जस्तो अजय श्रेष्ठ दाईको झलक कुमार श्रेष्ठ छ, उहाँको अजय श्रेष्ठ राखिएको छ। रन्जु नेउपानेजीको रन्जु दर्शना छ, उहाँको रन्जु दर्शना नै राखिएको छ। किनकि हाम्रो पार्टीको एप्लिकेसनमा जे छ त्यसै अनुसारै यो निर्वाचन आयोगको भोटिङ मेसिनमा त्यही अनुसारकै नाम हुनपर्छ नि त। अनि त्यसकारण मलाई धेरैजना साथीहरूले चाहिँ तपाईँको त नामै देखेनौँ भन्नुभयो क्या, भोट गरेर आउने साथीले तपाईँको नामै देखेनौँ भनेपछि अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ सबैजनाको।
साथी, अलिक ब्याक गरौँ न कि म ठ्याक्कै ठ्याक्कै फ्रेममा।
भनेर तपाईँलाई चाहिँ यो नियतवश छुटाइयो भन्ने लाग्छ।
होइन, त्यही त के हो यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि, अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन भन्ने प्रश्न हो। र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन, कार्डमा जे छ, महाधिवेशन प्रतिनिधिको कार्डमा जे नाम छ त्यही नाम चाहिँ ऊ चाहिँ उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ। त्यस कारणले गर्दाखेरि जनताले
यो बाहेक अरू के के इरर तपाईँले देख्नुभयो मतदानको प्रक्रियामा जाँदै गर्दा?
अब अरू चाहिँ हामीले त्यो अल्फाबेटिकल्ली पनि कसैको अगाडि कसैको पछाडि किन आयो भन्ने पनि प्रश्नहरू उठाएका छौँ होइन। जस्तो के को आधारमा होला त, अब त्यो त निर्वाचन आयोगले भन्ला, त्यो कुनै अब जवाफ दिएको छैन।
त्यो चाहिँ किन भएको रहेछ? यो जवाफ चाहिँ दिइसकेको छैन त्यसको।
मैले एउटा निवेदन चाहिँ राखेको छु, सबै कुराहरू छानबिन गरी पाऊँ र विशेष गरी मैले चाहिँ मेरै विषयमा केन्द्रित भएर नै राखेको छु। अब अल्फाबेटिकली।
उहाँले मतपत्रमा अन्य उम्मेद्वारहरूको परिचित नाममा नै उल्लेख गरिएको र आफ्नो भने टीका सङ्ग्रुला राखिएकोले षड्यन्त्र भएको हुन सक्ने तर्क गर्नुभयो। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनः मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खड्का, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीहरूले गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मिहिनेत खेराको जिम्मेवार को जवाफदेही, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। छिटो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि भएको र त्यसको असर आफूहरूलाई परेको भन्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनः परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्।
सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिल्यै दिएको मार्क्स काउन्ट गर्ने हो। कहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमासम्म पुगिसकेका छन्। भविष्यमा किन खेलबाड भइरहेछ विद्यार्थीहरूको होइन? विद्यार्थीहरूको भावनासँग किन खेलिरहेको छ? उनीहरूलाई डिप्रेसनमा गएर कतिपयले त सुसाइडसम्म गरेको हामीले न्युजमा पनि देखेको छौँ होइन? सुसाइड गर्नु भनेको एउटा यस्तो हुने माहौल चाहिँ किन सिर्जना गरिरहेछ सरकारले? हामीलाई चाहिँ त्यसको जवाफ दिनै पर्ने हुन्छ। हामीले त्यही कारणले चाहिँ आज हामी यहाँ सडकमा उत्रिन बाध्य भएका छौँ। हामी विद्यार्थीहरू भनेको अहिले हामी यो देशको भविष्य भन्नुहुन्छ नि सबैजना होइन? तर यो भविष्यसँग नै खेलबाड भइरहेको अहिले हामी सबैजनाले देख्न सक्छौँ होइन? यो यस्तो हुनै हुँदैन, हामीले यसको जवाफ चाहिन्छ नै चाहिन्छ होइन? यो सबैजना यसको विरुद्धमा नै हामी सबैजना यहाँ आज उत्रेका छौँ। यो उत्रिने सिर्जना कसले गर्दा भयो? यो सबै सरकारले नै गर्दा भएको हो नि होइन? हाम्रो काठमाडौँको, हाम्रो नेपालको यो एजुकेसन सिस्टममा किन यस्तो कमजोरी देखिएको छ? हामीलाई त्यसको पनि एन्सर चाहिन्छ होइन?
कक्षा 12 को नतिजा सम्बन्धी विवाद केवल अङ्कको विषय नभई हजारौं विद्यार्थीहरूको भविष्यसँग जोडिएको उनीहरूले जनाएका छन्। विद्यार्थीहरूले मागहरूको सुनवाई नभएसम्म थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। यता शिक्षा मन्त्रालयले भने कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको स्पष्ट पारिसकेको छ।
सर्वोच्च अदालतले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले पौडेललाई पक्राउ गर्नुको कारण सोधेको हो। सम्पत्ति शुद्धिकरणका सुरुमा पक्राउ परेका पौडेललाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै पौडेल पत्नी दोमाया पौडेलले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरी मंगलबार काठमाडौँ ल्याएको थियो। विशेष अदालत स्रोतका अनुसार श्रीराम टोबाको प्रणालीको 20% सेयर हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीले खरिद गरेको विषयमा भइरहेको अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरिएको हो। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालयन एसेट म्यानेजमेन्टको कारोबारमाथि पनि प्रश्न उठाएको थियो। कम्पनीको वास्तविक स्वामित्व र लगानी स्रोतबारे अनुसन्धान जारी रहेको बताइएको छ।
नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ। बिहिबार काठमाडौँमा दही चिउरा प्रवर्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्ने बताउनुभयो। उहाँले स्वदेशी दुग्ध तथा दुग्धजन्य पदार्थको उत्पादन, उपभोग र प्रवर्धनलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकतालाई एसोसिएसनले निरन्तर उठाइरहेको समेत बताउनुभयो।
नेपाल डेरी एसोसिएसनले स्वदेशी दुध तथा दुग्धजन्य पदार्थको उत्पादन, उपभोग र प्रवर्धनलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता निरन्तर उठाउँदै आएको छ र आफूले पनि यो कार्य गर्दै आइरहेको छ र मोही त्यसकै एउटा प्रतिफल हो। नेपाली किसानले उत्पादन गरेको दुधको उचित मूल्य समयसँगै भुक्तानी तथा दुग्ध उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्य अझ मजबुत हुन आवश्यकता छ। असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्दछ। यस वर्ष देशभर 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने लक्ष्य देखिन्छ। दही चिउराको स्वाद, स्वदेशी उत्पादनको साथ, किसान र उद्योगीको सम्मान, समृद्ध नेपालको अभियान भन्ने नारा यस वर्षको दही चिउरा खाने जुन दिनको लागि हामीले नारा तयार गरेका छौँ र यसमा हामीले जे जति कामहरू गरिरहेका छौँ।
अध्यक्ष दाहालले किसानले उत्पादन गरेको दुधको उचित मूल्य, समयमै भुक्तानी तथा दुधको उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्यको अझ बढी आवश्यकता रहेको धारणा राख्नुभयो। नेपाली समाजमा हरेक वर्ष असार 15 गते दही चिउरा खाने प्रचलन रहँदै आएको छ। मुगुको छायानाथ रारा नगरपालिकाले आगामी आर्थिक वर्षका लागि विकासमुखी र रूपान्तरणकारी कार्यक्रमलाई प्राथमिकता दिँदै 65 करोड रुपैयाँ भन्दा बढी बजेट ल्याएको छ। नगरसभाबाट सर्वसम्मत रूपमा पारित बजेटमा पूर्वाधार, कृषि, पर्यटन, शिक्षा र सामाजिक न्यायका कार्यक्रमलाई विशेष जोड दिइएको छ। 19औं नगरसभाबाट नीति तथा कार्यक्रमपछि आगामी आर्थिक वर्ष 2083-84 का लागि छायानाथ रारा नगरपालिकाले 65 करोड 21 लाख 42 हजार 21 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले चालुतर्फ 40% र पुँजीगततर्फ 60% बजेट विनियोजन गर्दै विकास निर्माणका योजनालाई प्राथमिकतामा राखेको जनाएको छ। बजेट मार्फत सुम्ली बेलीब्रिज पुल र सडक निर्माण, लेत्या खोला तथा रुवा खोलामा मोटरेबल पुल निर्माण लगायतका महत्वपूर्ण पूर्वाधार आयोजना अघि बढाइने भएको छ। त्यसैगरी कृषि क्षेत्रमा रैथाने बाली प्रवर्धन, पर्यटन विकास, स्वास्थ्य तथा शिक्षाको गुणस्तर सुधार र खानेपानी व्यवस्थापनलाई पनि प्राथमिकता दिइएको छ। नगर प्रमुख विष्णु कुमार भामले प्रस्तुत नीति तथा कार्यक्रमले नगरवासीको आवश्यकता सम्बोधन गर्दै शिक्षा, स्वास्थ्य तथा पूर्वाधारलाई विशेष जोड दिइएको बताउनुभयो। सो कार्यक्रममा नगर उपप्रमुख ऐश्वर्या मल्लले 19औं नगरसभाको बजेट प्रस्तुत गर्नुभएको थियो। वातावरण संरक्षणका लागि एक मुख 10 रुख अभियान सञ्चालन गरिने तथा जनसहभागितामूलक विकासका लागि श्रमदान बैंक स्थापना गरिने योजना बजेटमा समावेश गरिएको छ। सामाजिक न्यायलाई समेत प्राथमिकतामा राख्दै विपन्न दलित परिवारका लागि दशैं विशेष सहायता कार्यक्रम सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। प्रमुख अतिथि समन्वय प्रमुख मञ्चन कार्की, प्रमुख जिल्ला अधिकारी खडानन्द खत्री लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा सम्पन्न नगरसभाले आगामी वर्षको नीति कार्यक्रम तथा बजेट पारित गर्दै विकासका योजनालाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।